यहाँबाट भएन भने
अभिभावकलाई जिद्दी गर्न सक्ने पनि हुन्छ, त्यो पनि नेतृत्वको क्षमता।
दोस्रोमा चाहिँ कन्फ्लिक्ट ट्रान्सफर्मेसन जानुहोस्। हामीले कसरी पर्सिभ गर्छौँ, अर्कोलाई कसरी रिसिभ गर्छौँ, त्यसले गर्दाखेरि पनि त्यही अघि बिहानको गीत जस्तै फुलको आँखामा फुले संसार।
काम गरौँ गरौँ जस्तो लाग्यो त्यो भावना।
हामीलाई हाम्रो मन स्थिर तरिकाले।
ल ल ल।
अनि यतापट्टि उसले पनि के गर्छ, मैनबत्तीले पनि।
यो भनेको
ल हेलो नमस्ते सबैजनालाई स्वागत छ आज ब्लगमा। आज चट्ट लाएर हाम्रो रूपसोकोट गाउँपालिकामा प्रहरको लिडरसिप तालिम छ, त्यहाँ म जाँदैछु है। नवलपुर जिल्लाको रूपसोकोट गाउँपालिकाको भवनमा लिडरसिप तालिम हुँदैछ, त्यहाँ जाँदैछु। के छ माहौल हेरौँ है। ल के के हुन्छ त्यता उतै भेटौँला अब। ल हामी यहाँ आएको छौँ, यहाँ तालिम हेरौँ। यहाँ आज नयाँ स्टाइलको तालिम हुन्छ। ल खै सरहरू त कोही आएन त यार, हामी तिनजना मात्रै आएन। 10:15 बजे त उता शिक्षा शाखातिर। तालिमको बेलामा यहाँ सरलाई लाएर अलिक स्लो मोसन बनाऊँ। यता कुर्सीमा यता कुर्सीमा गेमै होला रहेछ। सर हेर्ने ल हाम्रो आजको तालिम सुरु हुँदैछ यहाँ। ल सरको माल बल्ल
पक्कै पनि बढ्ने हुन्छ। यो तालिम गोष्ठी भनेको कोही कुरा सरहरूले दिने कुरा, कोही कोही कुरा कोही
कलाले गुर्दाकै बजाएको ल उता राम सरको मेरा सर। ल ल ल मलेन्द्र पटेल।
काम गरौँ गरौँ जस्तो लाग्यो त्यो भावना होइन, अथवा कुनै एउटा लक्ष्य प्राप्तिको लागि होइन त्यो टाइपको, अथवा अलिक अझै यसलाई चाहिँ स्पेसिफिक भएर भन्ने हो भने म गर्न सक्छु भन्ने भावना नहुने होइन, मैले त गर्न सक्दिनँ किनभने म जान्ने छैन। कहिले के हुन्छ, केही कुरा बोल्न पर्यो होइन, तपाईँहरू अगाडि आएर बोल्नु त आफ्नो विचार राख्नुभन्दा म बोल्न जान्दैन त्यसैले म अगाडि गएर बोल्दिनँ भन्ने खालको जुन भावना हुन्छ जहाँ जस्तो कि यो एउटा टेबल छ यहाँनिर, कुर्सी यही छ।
कसो हुन लाग्यो।
निस्किँदै गर्दाखेरि ल है, वाउ यस पाण्डे सर, ल है एक राउन्ड सर र चित्तु सर, हामी अब बोल्न भ्याउँदैनौँ, यस्तो
के हो यो? यो आयो त यार।
सर।
ल ल यहाँ राखिदिउँ ल।
पक्नु है, पक्नु पक्नु।
ल बसौँ बसौँ अब आजलाई उभा। यो चाहिँ
गुरु
ल ल
भोलि यसको तपाईँले बिहानको ओपनिङमा भन्नुपर्छ है।
है, आजलाई सिद्धि। अब सर मन जाने हो। यो के भएछ यहाँ यार? के छ नि त, यता बत्ती बलेको यसमा त यार। ल यहाँ हाम्रो नाना सरहरू आएन। सरको लास्ट नाना सरलाई हँसाउनुहुन्छ यार। लास्ट ल जाम भयो, जाम जाम भयो। ल हामी फेरि भोलि पनि आउनुपर्छ। आजलाई लागि दुई भाइ ठ्याक्कै उस्तै उस्तै यार। हुन्छ सर, के हो तपाईँहरू कैँची लाएर काटे जस्तो छ दाजुभाइ त्यहाँ, साइजहरू हाइटहरू ज्यानहरू पछाडिबाट हेर्दा अलिकति अंश र अर्को देखियो। ल अब घरतिर गइयो आज, फेरि भोलि पनि आउनुपर्छ है। ल आजको मौसम यस्तो छ, जत्तो लाएर हिजो पनि आएर तालिममा टाइयो गऱ्यो, आज पनि छ तालिम, टक्क लाएर जानु पऱ्यो। ल आज पनि टक्क लाएर जाँदैछ है तालिममा, हिजो पनि गएर आइयो, आज पनि जाँदैछु है त। ल उतै गएर भेटौँला। अब के हुन्छ, म भान्साहरू पनि आइसकेको छ। ल फेरि भेटौँला है साथीहरू। ल मौसम यस्तो छ आजको। ल लगाएर हामी अब म तालिमतिर जाँदैछु। मौसम यस्तो छ, ल तालिममा गएर आऊँ है, यसपछि हुन्छ साथीहरू। नमस्कार है, नमस्कार। ल ल हामी यहाँ टक्क जम्मा भइसकेको छौँ, अट्ट लाएर जाँदैछौँ। आज लास्ट दिन होइन, आज तालिम, आज बल्ल लास्ट दिन यार। ल ल जाऊँ ल, नमस्ते। ल मालहरू कम छ कम छ है, कम छ यहाँ।
नमस्ते सर, नमस्ते।
जाऊँ ल।
शाखाको सम्पूर्ण सरहरूप्रति कृतज्ञ छु। त्यसपछि म आफ्नो विद्यालयमा म आफू अनुपस्थित हुँदा पनि मेरा सम्पूर्ण सहयोगी स्टाफ साथीहरूले।
ओके पाण्डेजी सर, ओके गर्छ, गर्नलाई रोकिँदैन त्यति बेला, किनभने उपाय कहिलेकाहीँ के हुन्छ भनेदेखि यहाँबाट भएन भनेदेखि अर्को के त विकल्पहरू, हामी विकल्पहरू खोज्छौँ।
ल
साथमा चाहिँ दिउँसो म्यामहरू जानुभन्दा पहिला त्यो एम्पेथेटिक लिसनिङ भनेको थियो, अरूलाई बुझ्नको लागि सुन्नु, सुन्नको लागि सुन्ने भन्दा पनि बुझ्नको लागि सुन्ने अभ्यास कस्तो रहेछ त चरणहरू भन्ने विषयमा यसलाई जिरो स्टेप भनेर भन्छौँ हामी। सुन्नभन्दा पहिला प्रेजेन्ट, म पूर्ण उपस्थिति छु कि छैन। यसमा अरू धेरै कुराहरू तपाईँले ख्याल नगर्नु होला है, आफूलाई चाहिँ सुरक्षित राख्नु होला। कहिलेकाहीँ ठुलो समूह छ, चिप्लिन सक्नुहुन्छ, अब त्यसले लड्न सक्छ, चुनाव लड्छ लेखिन सक्छ, हुनुहोस् होइन, जे पनि हुनसक्छ। बालेनले ऊ इतिहास अहिले जस्तै त भयो त उसको होइन, सामान्य हामी जस्तै नागरिक त हो। त्यही भएर लिडरसिप गर्नको लागि अर्कै ग्रहबाट अर्कै ठाउँबाट आउनुपर्ने भन्ने होइन। जेमा जिम्मा लिनुभएको छ त्यसमा पूर्ण रूपमा तपाईँले आफूले सक्ने मेहनत, सक्ने जिम्मेवारी वहन गर्नुभयो भनेदेखि एउटा लक्ष्य प्राप्तिको लागि फियर अफ मिस्टेक्स, यसमा चाहिँ गल्ती हुन्छ कि बिग्रिन्छ कि भनेर डराउँछ पाण्डे सर। अनि यतापट्टि चाहिँ च्यालेन्जेसहरूलाई यिनीहरूले अपर्च्युनिटीको रूपमा लिन्छ, चुनौतीहरू भनेको अवसरको रूपमा, किनभनेदेखि केही सिक्न पाइयो, केही नयाँ कुराहरू ट्राई गर्न पाइयो, गर्न पाइयो। सबै बच्चाहरू के they were very active त्यो स्कुलमा। ऊ राम सरको स्कुलमा गयो, त्यहाँ पनि पहिला एकदमै साई साई फिल गरिरहेको थियो, अलि लाज मानिरहेको थियो, पछि एक्कासी एउटा दुइटा बोल्न थाल्यो, त्यसपछि भटाभट बोलेको छन् अपने। होइन, उल्टो बनाएको। अब अहिले हामी रियल होइन नि त, होइन, ह्याप्पी न्यु इयर अलिक पछि जाने बेलामा अहिले चाहिँ त्यता राख्नु। होइन, अलिकति बचाएर भन्छ न अल्छी छ तपाईँ अल्छी
उठेर उठेर बोलेर भन्नुपर्ने ठाउँमा ल हजुर अल्छी हो।
छोटो तपाईँ अल्छी। अब यो कुर्सी भनेको हेर्नु चाहिँ चारवटा कुर्सी राखेको छु मैले। हो, म अल्छी हो, सबैले मलाई त्यही भन्छन्। अघिसम्म खुसी थिएँ, एक्कासीकै मेरो अनुहारको त्यो अब सबै भएर क्या उहाँले भनिदिनु भयो, त्यति भन्ने बित्तिकै हो म त अल्छी नै हो। कसैले राम्रो भन्दैन। अस्तिको तालिममा पनि त्यही भन्यो, आज पनि मलाई अल्छी भन्यो, घरमा पनि मलाई त्यही भन्छ। अहिले म स्कुलमा पुगेँ क्या अहिले। ती सबै कुराहरू ल्याएर म्याथमा हुन्छ नि, LHS is equal to RHS prove भने जस्तै उहाँले भनेको कुरा साँच्चै हो, म चाहिँ अल्छी हो, मैले प्रुभ गरिसकेँ। यो कुर्सी यो एउटा तरिका। अब यो तरिकालाई छोडेर यो राम्रै तरिकामा जाने, आफ्नो लामो कुर्सी राम्रो हुन्छ। अनि यो फेरि रातो टोपी लगाएर यही लिएर सर तपाईँ अघि बाँकी हो, एउटै तरिकामा कसरी प्रतिक्रिया दिन सकिन्छ? त्यो कापीहरू
हजुर मन्त्री मात्रै फर्किनु भएको छ, मन्त्री पनि फर्किनु न, मन्त्री त फेरि एक्लो अल्छी हो।
होइन, तपाईँ अल्छी जतिखेर मलाई एक बजे आएर
हजुर अल्छी, हजुर अल्छी, एकदमै अल्छी, कामै नगर्ने के घरमा म्याडमले कति कराउनुहुन्छ कामै गर्नुहुन्न त अल्छी त्यसै भन्नु पर्ने।
होइन, तपाईँ अल्छी होइन, तपाईँ घरको तपाईँको विचारमा कसरी हुन्छ तपाईँको प्रिन्सिपल प्रिन्सिपल
हजुर अल्छी,
प्रिन्सिपल त आउँछ एक बजे आउने, अनि टिचरहरू ढिलो आयो भने गाली गर्नुहुन्छ। तपाईँको टिचरहरू त के ठिक छ, गाह्रो भएन मलाई यस्तो भनेको।
त्यो किन गाह्रो
यो वाला भनेको चाहिँ के छ भनेदेखि अरूलाई कोप्ने, अरूलाई गाली गर्ने। पहिलोमा आफूलाई कोप्ने, त्यहाँनिर सबै गरेर मैले चाहिँ के गरेँ, मेरो केही पनि छैन, म केही गरेको छैन। यता यो भनेको आफूलाई हानि गर्ने भयो भने यसले चाहिँ कहिलेकाहीँ दुइटै पक्षलाई हानि हुनसक्छ जस्तो लाग्छ मलाई। टोपी यतै राख्नुहोस्, अब यतापट्टि जाउँ, अझै यहाँ बिचमा पनि अर्को केही जान सकिन्छ, तर सर त्यही अहिलेको बाँकी अहिलेको के रहेछ भन्नुभएको?
हजुर अल्छी,
हजुर अल्छी। यो साथीलाई ल्याउनु। अब केही पनि छैन, उहाँले जे पनि भन्न सक्नुहुन्छ। बाटोमा हिँड्दै गर्दाखेरि सबैले राम्रो भन्छ भन्ने पनि छैन, जीवनमा त्यस्तै भन्छ, कोहीले राम्रो भन्छ। त्यो गीत छ नि फुलको आँखामा, ए तपाईँ अल्छी हुनुहुन्छ।
तपाईँ अल्छी हुनुहुन्छ।
लामो सास आफैसँग जोडिसकेँ, जति म आफूसँग जोडिएको छु त्यति नै म अर्कोसित जोडिन सक्छु। त्यही भएर यो कुर्सी चाहिँ यो कुर्सीभन्दा अगाडि। सरको नाम बिर्सेँ मैले, सबैले नाम चिन्तामणि सर चाहिँ सरको बानी चाहिँ यस्तो होइन हो र तपाईँहरूलाई के लाग्छ? सबैलाई उहाँले चाहिँ तिमी अल्छी छौ अल्छी छौ भन्ने बानी भए त हिजो छिरेदेखिबाटै तिमी अल्छी छौ तिमी अल्छी छौ भन्दै हिँड्नु पर्ने। हिजोदेखि अहिलेसम्म केही नभनेको मान्छेले अहिले एक्कासी तपाईँ अल्छी हुनुहुन्छ भन्दाखेरि त के भयो यो मान्छेलाई? Maybe he is getting frustrated. र उहाँलाई चाहिँ दिक्क लागेको पनि हुनसक्छ, कहिलेकाहीँ भनाभन भनाभनबाट हानाहान पनि हुन्छ। तेस्रो कुर्सीमा केही गर्यो, आफूसित जोडियो, लामो सास लियो, मलाई कस्तो भइरहेको छ अहिले, घटना त घटिसक्यो कि उहाँले भन्नुभयो, त्यो चाहिँ अवलोकन भयो त्यो माथिपट्टि।
अनुमति।
अनि दोस्रोमा चाहिँ यसले केही गर्दैन, आफ्नो अनुभूति आफ्नो आवश्यकता पहिचान, मलाई चाहिँ दुःख लागेको छ, मेरो आवश्यकता भनेको बुझाइ, सरले बुझ्यो मलाई। यहाँनिर गएर के गर्यो त मान्छे पनि खराब होइन सर, सरको एउटा बानी आज भनेको अभिव्यक्ति चाहिँ नराम्रो भयो, त्यसरी नभन्नुभएको होला, किन भन्नुभयो होला? किनभने खुसी भएको मान्छेले अरूलाई दुःख दिँदै हिँडेको देख्नु भएको छ कहिले अहिलेसम्म? जब तनाव हुन्छ अनि कहिलेकाहीँ गाली निस्किन्छ नि हाम्रो, त्यही हेरेर सर सबै कुरा राम्रो भइरहेको मान्छेले कसरी
ल नारायण सरको बर्थडे। ल ल ल ल।
सरी है, नरिसाउनु होला, गाह्रो भयो भनिहाल्नु।
ल है, माइकल ज्याक्सन जस्तो।
खाजा आयो नआयो। When life doesn't go normal, सजिलो भयो भनेदेखि कसैले केही गर्नै पर्दैन, चलिरहेको छ जिन्दगी राम्रो। अब यस्तो छ, कतिवटा समय आउँछ आइलाइ भइरहेको छ मेरो ठाउँ। ओके।
ल फेरि फेरि फेरि
सर हजुर एक्लै हुनुभयो, यता सर एक्लै हुनुभयो, अनि अर्को एकजना सर हजुर एक्लै हुनुभयो, अनि तिनजना बाँकी हुनुहुन्थ्यो, चाहिएको दुईजना थियो। यहाँबाट
ल ल ल
अहिले पहिलो अभ्यास गर्ने त्यसमा केही गरिएन, मिल्छ कि मिल्दैन होला?
ल ल ल ल ल ल दौड्यो दौड्यो ल ल।
छजना भयो त्यहाँ।
फेरि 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 ल ल ल।
ओके, एक नम्बर, दुई नम्बरसम्म टोपी ग्याङ, तिन नम्बरसम्म
बिना टोपीको ज्ञान।
तिन नम्बर अनि चार
चार नम्बर। ल लास्टमा ग्रुपको बन्यो होइन, लास्टमा हाम्रो ग्रुपको बन्नु भयो रहेछ ट्याक्क ल। खै सर टोपी हजुरलाई माइकल ज्याक्सन हो नि हजुर त यार, माइकल ज्याक्सन होइन र? कता जानुभयो? ल देख्ने गरेको हजुर। ल नम्बर त माइकल ज्याक्सन जस्तो देखिरहेको त।
जादु सिकाउँछ नि, गराउँछ नि, त्यस्तै देखियो होइन, उमेर त ऊ होइन।
लास्टै। ल ल। ल।
भोलि पर्सि तपाईँहरू पछि हामीले
माइकल ज्याक्सन जस्तो देखिरहेको त, माइकल ज्याक्सन जस्तो क्या। ल कार्यक्रम हुँदैछ यहाँ छलफल। ल आजको लाएर है।
यो काट्नुहोस् न अहिले, यो धेरै भयो कि यो तपाईँले
फोटो। ल ल ल ल। ल यतापट्टि गृह कार्य हुँदैछ कला र सरहरूको। सरहरूको गृह कार्य यता।
एउटा समस्या लेखौँ, त्यसको समाधान।
है।
ल यता पनि छलफल हुँदैछ है चोकलाल सर। ल
ओके, अब यसमा केही प्रश्न छ सर म्यामहरू? केही त दोस्रोमा चाहिँ कन्फ्लिक्ट ट्रान्सफर्मेसन
ल
निकाल्न मात्रै नसके हो क्या।
यसभित्र होइन
आउनु भएको निस्कन्छ
कसरी यी लुकेका कुराहरू हामी देख्दैनौँ, ती कुण्ठाहरू हामी देख्दैनौँ।
हाम्रो यहाँ सर हुनुहुन्छ नि, कति पनि नरहेछ।
उहाँ त शान्त एकदमै हिमाल जस्तो, त्यही हिमाल जस्तो के चम्किरहने। अनि
हामीले यस्तोलाई चाहिँ के भनिदियो, एकजना
रिसा फेरि
त्यसरी के कसरी प्रयोग गर्नुभयो?
सबभन्दा रिसा फेरि चोकलाल सर।
हामीले कसरी पर्सिभ गर्छौँ अर्कोलाई, कसरी रिसिभ गर्छौँ, त्यसले गर्दाखेरि पनि त्यही अघि बिहानको गीत जस्तै फुलको आँखामा फुले संसार भने जस्तो फुलको तरिकाले पर्सिभ गर्छौँ कि काँडाको तरिकाले गर्छौँ एउटा। अनि कहिलेकाहीँ हाम्रो निड्सले गर्दाखेरि मलाई केही चाहिरहेको हुन्छ, त्यो कुरा नहुँदाखेरि बल्ल यो देखिने हो। उनीहरू आउनुभयो भने त्यहाँनिर रणनीतिहरू बनाउनु भयो।
तँलाई बाल्दैन म त सकिहाल्छु भनेर अर्कोले हतार मान्छ। अनि यतापट्टि उसले पनि के गर्छ, मैनबत्तीले पनि बल्दै जाँदा सकिन्छु भन्ने भावना छ है। तर कुनै पनि उद्देश्य प्राप्ति गर्न केही नपाइकन केही गुमाइ, केही नगुमाइकन केही प्राप्त हुन्न भन्ने छ नि। जसरी एउटा
यहाँसम्म आइपुगेको छ। समयले चाहिँ फेरि के भनिरहेको छ भने यो अत्यन्त पिकअप आवरमा हुनाले हामी धेरै बालबालिकासँगै बस्ने समय भएको हुनाले यसले अत्यन्त पीडा पनि महसुस गरेको छ। तर त्योभन्दा यो चाहिँ एकदम उत्कृष्ट भएको हुनाले हामी यहाँ चाहिँ एकदम क्लोजै बसिरहँ भएको छ र कार्यक्रम उत्कृष्ट भएको जानकारी गराउँछु। खुसी लाग्छ।
र यस किसिमको हामीलाई हाम्रो मन स्थिर तरिकाले चञ्चल नभइकन एकाग्रताका साथ मग्न भएर जुन सिक्ने अवसर बनाइदिनु भयो। अब प्रशिक्षक
औपचारिकतातर्फ लैजान चाहन्छु। औपचारिकतातर्फ लैजाने क्रममा आजको यो समापन सत्रको अध्यक्षता गर्नका लागि जनशिक्षा नागराज त्यसै गरी आजको यो समापन सत्रमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि क्षेत्र गाउँपालिका अध्यक्ष श्रीमान त्यसै गरी क्षेत्र गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष आदरणीय विष्णु राणाजीलाई पनि आजको कार्यक्रमको सभापतिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशिक्षकको रूपमा रहनुहुने सर आदरणीय श्रीराम तिमिल्सिना सरलाई पनि आजको समापन सत्रमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोजराज भुजेलजीलाई पनि
शुभकामना दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र धेरै कुरा नराखिकन आगामी दिनमा पनि यो खालको सहकार्य निरन्तर रूपमा रहोस् र तपाईँहरूका विद्यालयमा चाहिँ यस्ता खालका कार्यक्रमहरू आवश्यक परेमा पनि तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। त्यो बाटो
कार्यक्रमको समापन सत्र अध्यक्ष एवं शिक्षा सहायक प्रमुख प्रमुख अतिथि हाम्रो क्षेत्र गाउँपालिका अध्यक्ष।
पाइयो सर, त्यो लास्टमा दिनु न अनि
सबै दिनु आफ्नो।
यसरी सेयर गर्दै यो 2 दिनको महत्त्वपूर्ण तालिममा सहभागी भएर यहाँहरूले रचनात्मक कुरा सिक्नुभयो र प्रशिक्षकज्यूलाई नयाँ अनुभूति गराउने वातावरणलाई पनि तपाईँहरूले सिर्जना गर्नुभयो भने बच्चाले चाहिँ अभिभावकलाई जिद्दी गर्न सक्ने पनि हुन्छ, त्यो पनि नेतृत्वको क्षमता हो। र यहाँहरूले आज 2 दिन जे सिक्नुभयो, तपाईँको स्टाफलाई नै राखेर यो कुरा चाहिँ प्रभावकारी हुँदो रहेछ। मैले तालिम
दुई दिने तालिम कार्यक्रमको समापन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि,
बनाएबाट नेता हुन्छ, त्यसको लागि आफू परिवर्तन नभइकन कोही पनि नेता हुन सक्दैन भन्ने कुरा म पनि बिचबिचमा आएर सहभागी भएको थिएँ। हजुरहरूले पनि त्यो सिकेँ भन्ने कुरा भन्नुभयो। म र गर्छु र सबै साथीहरूलाई भोलिदेखि हाम्रो भोलि जुन स्वैच्छिक तथ्याङ्कको लागि आयोजित गर्ने कार्यक्रम छ, म विभिन्न विद्यालयका साथीहरूलाई म सूचना राखेको छु, 10:30 बजे नै पठाइदिनु होला र त्यो तथ्याङ्क लिनको लागि साथीहरूलाई सहजीकरण गरिदिनुको लागि पनि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। र यो।
ल 2 दिने तालिम सिद्धेर सरहरू पुरै कोरीको समय अछाड मछाड गरेर अगाडि पछाडि हिँड्न लागिसक्नु भएको छ है। ल के हो खेम सरको त्यहाँ चिङ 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 गर्नु लाग्यो त। ओ हेम सर भाले लिएर आउनुभयो क्या बाइकमा? के गरेर त?
होइन,
के डबल स्ट्यान्ड लगाएर गर्नु क्या?
के गर्न मिल्दैन?
के के हुन्न त यसको त यार। ल खेम सर बाइक स्टार भयो, सर सब लाखा पाका लाखा हात दिइसकेको छ। ल खेम सर सरहरू सब पात्तिएको रे है। आज त 6 बजीसम्म पस्नु पऱ्यो होइन सर? होइन बोम सर?
तपाईँ खिच्नु भएको छ कि?
ए ल यार बोम सर।
हेलो, हाई हाई हाई, अब बिदा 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 बिदा।
यति बेला 6 बजे बिदा। ल जाउँ ल। ल हाम्रो बोम सरले पुरै नयाँ वान टेस्ट 120 पल्सर। ए यार भर्खर कति दिन भएर निकालेको? खै एकचोटि डिजिटल देखाउनु त।
4 दिन भयो।
यसमा मोबाइल चार्जिङ छ कि छैन?
13 गते। मोबाइल चार्जिङ पनि थाहा भएन।
ए फुल ट्याङ्कीमा हो।
त्यो यो के अरे फुल डिजिटल हो।
एफआईवाला होइन? ल सरले ल एफआईवाला भयो। कति दिन भयो बोनी भएको?
4 दिन भयो क्या, 4 दिन। 13 गते, 13 गते।
4 दिन भयो। ए ल ल ल ल जाऊँ ल। हाम्रो कार्यक्रम सिकेर ल अब चाहिँ दामी छ सरको बाइक। ल अब हामी पनि घरतिर हिँड्ने है।